हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा है। अब आज फेरि गाडी लिन आइसकेको छु, तर यता अहिले यहाँ पाटन हस्पिटलमा है। अनि अहिले चाहिँ एक बज्यो भनौँ न, 1 बज्यो दिउँसोको। हिजो अस्ति काम गरेन, त्यो चुनावको बेलुका हिँड्नु नमिल्ने भएर होइन, हिजो अस्ति काम गरेन। अनि आज यहाँ दाइको अब भनौँ न बुढी, अब मैले चाहिँ पहिल्यैदेखि दिदी भन्छु, दिदी अलिकति बिरामी रहेछ, अनि हस्पिटल यहाँ ल्याउनु भएको रहेछ। अनि दाइको अनि यहाँ टायर पनि पङ्चर भएर रहेछ, अनि स्पेयर टायर के, अनि त्यो टायर बनाउनु जाऊ भनेको छ, अनि गाडी वास गर भनेको छ। अनि अब गाडी वास गरेर मलाई त्यहीँबाट काममा जाऊ भनेको छ होइन। अब यहाँबाट जाउँ होइन, रवि भवनमा भनेको छ है, अनि नम्बर दिएर पठाएको छ त्यो गाडीवाला टायर फेर्नेवाला दाइको। त्यहाँबाट जाउँ, अनि त्यसपछि टायर सायरहरू बनाउँ, अनि त्यसपछि गाडी साडी वास गरौँ। त्यसपछि आज चाहिँ अलि भनौँ न दिउँसैदेखि गाडी चलाउनु पायो है। अब यहाँबाट इनड्राइभ सिनड्राइभ गर्छु, त्यसपछि म जे होस् लगभग 2 जति 2-3 बजी बज्छ भनौँ न। अनि ठ्याक्कै 3 बजीबाट काममा गयो भने पनि त्यही लगभग लगभग हुन्छ भनौँ न है। लास्ट गर्मी छ भने अघि गाडीमा चढ्नु चाहिँ कस्तो गर्मी भयो क्या, त्यो पुरै क्या त्यो गर्मी जमेर बसे जस्तै क्या, त्यस्तो भइरहेको क्या। अब यहाँ अहिले ठ्याक्कै यो अब कहाँ भन्ने, यो अब यता अलिकति मुनि यो सातो बाटोबाट अलिकति मुनि आइपुग्यो है। ट्राफिक पनि छैन, केही पनि छैन अहिले चाहिँ है यतातिर। चुनावको कारणले अब चुनाव पनि अब भोलि हो सायद, कसले जित्छ चाहिँ थाहा भएन है। अब जे होस् राम्रै होस्, चुनावमा पनि अब जितेर अब आउनेको फ्युचरमा है, जसले पनि अब फ्युचरको बारेमा सोचेर चाहिँ गर्नु होला है। मेरो चाहिँ अब फेरि भोटर आइडी सोटर आइडी केही छैन, मैले चाहिँ फेरि भोटसोट पनि हाल्नु गएन है। फेरि हुन त एक एक भोटको पनि त्यहाँ महत्त्व हुन्छ है यो उसमा चाहिँ है। अब मैले चाहिँ हाल्नु पनि गएन। अब अहिले चाहिँ यहाँ टायर अब त्यस्तै हो, सुतेरै बसेँ म त। अघि पनि हिजो रातभरि सुतेँ, अब अहिले चाहिँ अब यहाँ फ्री भएको नि त, त्यही भएर अब यहाँ निन्द्रा पनि लागेन, यता केही पनि भएको छैन है। अनि यस अब यस्तै हो। अब आज हेरौँ कस्तो कस्तो टिप भेट्छ र कति कमाइन्छ है आज दिउँसैबाट लग्दाखेरि। जे होस् राम्रै भयो। अब आज त गाडी फेरि यस्तो फोहोर छ है, धुलै धुलोले है, यस्तो फोहोर छ। अहिले म देखाउँछु है त्यो गाडी कतिको फोहोर छ, अनि गाडी धुनुपर्छ भनेर चाहिँ कि ठ्याक्कै लोड फोहोर छ भने गाडी त। एकान्त कुना आइपुग्यो, एकान्त कुना गाइज है। म त त्यो टायर फेर्नु बोला होला दाइ, अब त्यहाँ बिजी भएर चाहिँ होला भनेर टायर फेर्नु पर्ला भनेर चाहिँ म टायर फेरिदिन्छु यताउति भनेर आएको खासमा। अब यहाँ चाहिँ फेरि टायर फेरिसकेको रहेछ, अनि त्यो अर्को स्टक टायर हुन्छ नि, त्यो टायर चाहिँ अनि ठ्याक्कै त्यो टायरको चाहिँ ट्यु हाल भनेर भनेको छ क्या। अनि ठ्याक्कै अब त्यहाँ गएर हेरौँ के हुन्छ। मेरो चाहिँ अनि त्यहाँ स्कुटर अब त्यहाँ दाइलाई छोड्दैछु, दाइले अब त्यहाँ स्कुटरमै लान्छ सायद है। अनि अब गाडी कस्तो धुलो छ र अनि अहिले वास गरेपछि कस्तो हुन्छ हेरौँ है त गाइज। अब दाइले चाहिँ यहाँ तेल चाहिँ फुलै हालेर रहेछ है, अनि बल्खुदेखि यता मात्र आ भनेर भनेको छ है, त्यही पनि तेल हाल हिसाब फेरि गडबड हुन्छ भनेको छ है। अब त्यहीँ त्यही गरौँ, पहिला रवि भवन जाउँ, रवि भवन गएर अनि बाइक वास गरेर एक कार ट्याक्सी वास गरेर होइन, अनि त्यसपछि चाहिँ अनि उता जाउँ। अहिले हावाहरू आइरह होला, त्यही भएर अलिकति साउन्ड पनि यस्तै आइरह होला है। अब यस्तै छ, किनभने अब अहिले यहाँ लास्ट गर्मी छ कि, अब यो झ्याल बन्द गरेर चलाउनै सक्दैन भने लास्ट हपहप छ भने। भवनमा फोन गरेर नम्बर लिएर आएको छु है, बाँकी कुरा अब उतै गरौँला है त गाइज है।
असरी फोहोर उयो टाढो खोल्नु।
ल है गाइज, त्यहाँ अगाडि हो है टायर बनाउने ठाउँ चाहिँ। टायर चाहिँ मैले यहाँ बनाइसकेँ है। अनि त्यहाँ अब अलिक पुरै लामो लामो भिडियो बनाएन, अलिअलि सर्ट सर्ट मात्र बनाएँ है मैले। अब यताबाट जाउँ, तेल हाल्छु, तेल हालेर ठ्याक्कै अनि गाडी धुन जान्छु। त्यसपछि चाहिँ अनि म अब त्यो टायर बनाएको चाहिँ अलिक सानो सानो क्लिप बनाएको, अब अलिअलि ठ्याक्कै टायर बनाउँदाखेरि फेरि स्प्रे सिस्प्रे सब हानेर क्या त्यो रङसङ त्यो रिममा पनि सब गरिदिनु रहेछ। अनि सस्तो पनि रहेछ फेरि, धेरै पनि होइन रहेछ फेरि, जम्मा 150 लिने रहेछ क्या फेरि। अनि त्यो अनलाइन गर्दै मसँग अहिले ट्याक्सी गर्नुको लागि फेरि अहिले यहाँ पेसेन्जरहरूलाई रिटर्न दिनुको लागि पैसा पनि छैन कि फेरि, मैले बोकेर नै आएन।
अब पैसा नि अब यता चेन्ज गराउनु पऱ्यो अनलाइनबाट हालेर। अनि के भन्छ अरे, अब यहाँ पेट्रोल हाल्नु पऱ्यो पहिला है, कतिको जान्छ पेट्रोल हालौँ। पेट्रोल हालेपछि अनि ठ्याक्कै हिसाब मिल्छ। अनि यताबाट गाडी धुन जान्छु म, गाडी धुनु गएर अनि पछि टिपमा जान्छु। फेरि आज मैले फेरि अर्को मोबाइल बोकेर आएन है। अब म गाडी चलाउनु देला भनेर चाहिँ सोचेको थिएन, तर त्यहीँ स्कुटर छोडिदिएँ मैले। अनि गाडी लिएर जाउँ, अनि त्यहीँबाट काममा जाउँ भनेर भनेको थिएँ मलाई। अनि सायद त्यहीँबाट काममा जान्छु है। अनि त्यसपछि अब यही मोबाइलबाट टिपसिप हान्छु अहिले, घरको टिप नपाउन्जेलसम्म। अनि त्यस घरको टिप पाएपछि अनि त्यहाँ अर्को मोबाइल चार्ज गरेर राखेँ होला है। अनि त्यसपछि त्यहाँबाट चाहिँ फेरि इनड्राइभ गरेर अनि यसबाट फेरि भ्लग बनाउनु पर्छ है गाइज है। अनि अब बाइक कुरा अनि अहिले पछि गरौँला, अब सिधै हामी भेटौँला है। अब हामी गाडी धुने त ठाउँमा, अनि त्यहाँ कस्तो छ गाडीको हालत, अनि त्यसपछि क्लिन भएपछि कस्तो हुन्छ भनेर त्यो देखाउँछु है त तपाईँहरूलाई। यहाँ है यस्तो छ बाटो, तर खाली खाली नै छ है। ल त अब अहिलेको लागि यति भनेर मैले राखिदिएँ है त। ल है गाइस, अब म चाहिँ यता बोनी पनि भइसक्यो है। ठ्याक्कै पेट्रोल पम्पबाट पेट्रोल हालेँ होइन, अनि पेट्रोल पम्पबाट पेट्रोल हालेँ, ठ्याक्कै फेरि निस्किने बेलामा एउटा टिप पाएर फेरि यहीँ कुलेश्वर गणेश मन्दिरको के 200 रुपियाँ पाएँ त्यहाँबाट। अनि अब यहाँ गाडी धुन आएको यहाँ बल्खुमा, अब यहाँ बल्खुमा गाडी धुने ठाउँ पनि बन्द रहेछ। अब हेरौँ, अब अन्त्य ठाउँ जाउँ, त्यहाँ खुल्ला रहेछ भने त्यतातिर धुनु पर्ला भने। अब जे होस् बोन्यु पनि 200को भइहाल्यो। 650को तेल गयो, त्यो त दाइले नै उ गर्छ होइन। अनि 150 रुपियाँ टायर बनाएको लाग्यो है। अनि दाइले 500 रुपियाँ हालिदिएछ, 350 रुपियाँ बचेको छ भने चाहिँ 300 रुपियाँ बेसी तेलको गयो भनौँ न। अब गाडी धोएको पनि दाइले दिन्छु भने। अब यहाँ जाउँ, गाडी धुउँ, अनि त्यसपछि टिपमा भट्टाभट जानुपर्छ, भट्टाभट। ल है, यहीँ हो गाडी धुने ठाउँ चाहिँ है, बन्द रहेछ भने अब यार यता पनि यार कहाँ जाने होला त यार, अब बन्द परिहाल्यो। अब जाउँ फेरि अर्कोतिर है, अब कता पाउँछ त्यतैतिर धुनु पर्ला जस्तो यार। अब यहाँ अर्को यहाँ ट्याक्सी धुने ठाउँमा जाउँ है, त्यता चाहिँ अब ट्याक्सीहरू धुइदिन्छ कि धुइदिँदैन चाहिँ थाहा भएन है। अब हेरौँ सोधौँ, त्यता नि बन्द छ कि खुल्ला छ यार। ल बन्दै रहेछ यार त्यहाँ पनि यार, के गर्ने गर्ने यार, सबै ठाउँतिर बन्दै हो क्या यार। खुल्ला त खुल्ला रहेछ, तर आज गाडी धुइँदैन होला यार, तर धुँदैन जस्तो यार। जाउँ अब यतातिर सिधा पेट्रोल पम्प साइडतिर, अब त्यहाँ एक ठाउँ हेरेको छु, त्यहाँ भयो भने भयो, नत्र भए टाकटुक पुछिदिने हो, ढ्याकढुक गरिने हो। मासला कहाँ अब काम चाहिँ नगरी बस्छ त है। यताबाट सिधा पेट्रोल पम्पतिर जाउँ, सिधा पेट्रोल पम्प साइडतिर भयो भने भयो, भएन भने अब त्यही हो। ल है गाइज है, यहाँ पनि यस्तो प्याक रहेछ है, दुईवटा रहेछ। अब कहाँ धुने धुने भयो यार, अब यहीँ आफै नै चकचुकुक गर्नु पर्ला जस्तो यार। अब के गर्नु त यार, अब धुने ठाउँै नभएपछि त यार। यहाँबाट अब गुगल म्यापमा सर्च गरौँ, गुगल म्यापमा सर्च गरेर अब जानु पर्ला जस्तो है। यस्तो झ्याउ भयो भने कामै गर्नु नपाएपछि त तनाव हुन्छ कि। झन् आज चाहिँ कामै गर्नु पाएन है, एक टिप हान्ने 200को बोनी भइसक्यो, तर पनि अलिक चाँडै आएको फाइदै हुँदैन क्या फेरि यसरी पायो भने चाहिँ फेरि। यस्तो छ यार गाडीको हालत। अब धुएपछि थाहा हुन्छ है गाइज। यहाँ धुँदैछ है, कस्तो फोहोर छ हेर्नु है, यहाँ ट्याक्सी धुँदैछ। अब धुएपछि बाँकी भिडियो धुएपछि गरौँला है त गाइज है। ल गाडी चाहिँ अब यस्तो टिलिक्क भइसक्यो है यहाँ। अब यताबाट चाहिँ जाउँ, अब इन्ड्राइभ सिन्ड्राइभ गर्नुपर्ने हुन्छ यार। गाडी पनि धुयो है, गाडी पनि धुयो। अब यहाँ एउटा टिप पनि फेरि पाइहाल्यो है। अब गाडी चिटिचट्ट भइसकेको छ है। अब यताबाट टिप हान्न जाउँ। खासै अहिले प्रपरली भिडियो बनाउनु पाएन, त्यही पनि सर्ट सर्ट गरेर हालिदिन्छु है म। गाडी धोएको पनि पुरै धोएको त भिडियो छैन, त्यही अगाडि कस्तो थियो र अनि पछि धोएर अनि यस्तो भए भनेर देखाएको छु है। यहाँ श्याम ओइल आइसक्यो, अब अपोजिट साइडमा जाने हो। अब बाँकी अब उतै गरौँला, पुलचोकतिर लानुपर्ने रहेछ धोबीघाटको, त्यतैतिर गएर बाँकी कुरा चाहिँ उतै गरौँला। ल गाइस, यति भनेर अब हामी भेट्छौँ फेरि अलिक हामी पुलचोकतिर है त गाइस। ल त यति भनेर अहिले राख्छु है त गाइस। ल यहाँ पुलचोक यो धोबीघाटकोबाट आइसक्यो है यतातिर है। अब त्यही हो, अर्को टिप हेर्दैछु म है। अब अर्को टिप पनि अब छिटो छिटो हेरिदिइहाल्छु म। अब यताबाट अर्को टिप समात्यो चाहिँ फेरि भिडियो गरौँला है त। अब खासै अहिले टिप अब यसो अलि राम्रो राम्रो पाएन, अनि अनलाइन हालिदिनु भयो है। यताबाट चाहिँ अब यताबाट हेरौँ अर्को कस्तो हुँदो रहेछ, टिप कतिको पाउँदो रहेछ भनेर चाहिँ है त। ल गाइस अहिलेको लागि चाहिँ यति भनेर फेरि म अब यहाँ टिप हेर्छु, टिप हेरेपछि फेरि टिप पाएँ भने भनौँला है त। ल है, अब अघि म त्यहाँ ठ्याक्कै भिडियो बनाउँदा बनाउँदा फेरि त्यहाँ यादै गरेन, त्यहाँ हात दिइरहेको रहेछ अरे होइन। अनि अफलाइन टिप एउटा यहाँ डल्लुसम्मको लिएर आएँ, 300 रुपियाँ दियो है, राम्रो थियो है। अनि मोमोसम्म पनि खाएर जानु भन्दै थियो, अनि मैले चाहिँ हुँदैन ए होइन, सोध्नु भएकोमा धन्यवाद है दिदी, म नखाने भनेर भनिदिइहालेँ। अब आज अलिक खास चाहिँ अलिक टिप हानिराख्छु भनेर म खास चाहिँ अलिक प्रायः भिडियो चाहिँ बनाउँदिनँ होला है। त्यही भएर चाहिँ यति भनेर म चाहिँ यहाँ टिप हेर्न थाल्छु है। फाइनली गाइज यार, अहिले चाहिँ यो ललितपुरभित्र कता छु है म। अनि के भन्छ अरे यार, त्यहाँ अघि असलभित्र छिरेर त्यहाँ अलिक भिडभाडमा ढिलो भएर त्यहाँ क्यान्सल पनि राइड पनि क्यान्सल हानिदिइहालेँ यार। त्यहाँ एउटा क्यान्सल गरेँ, फेरि अर्को गरेँ, अर्को पनि त्यो म्यापले घुमा घुमा गरेर अनि त्यहाँ पनि क्यान्सल हानिदिएँ। बल्ल तल्ल एउटा इन्द्र चोकबाट समातेर यहाँ लिएर आएको यार। अब यताबाट के हुन्छ, घर जान्छु कि म अब थाहा पाएँ, यताबाट अर्को टिप पाएँ भने अर्को टिप, घरको टिप पाएँ भने घर लिएर जान्छु। त्यहाँ अलिकति काम पनि छ, त्यहाँ बच्चाहरूलाई लिन जानु छ भन्दैछ त्यो दाइको। अनि अब त्यहाँ एकछिन हेरौँ के हुन्छ। ल अहिलेको लागि चाहिँ यति हो है। अब यस्तै सिचुएसन यस्तै छ क्या। कमेन्टमा पनि एकजनाले भन्दै थियो भन्नु त है दाजुले है, तपाईँको अलिकति यो अपडेट दिएको जस्तो टाइपको मात्र भयो, अलि पेसेन्जरहरूसँग च्याट गरेको टाइपको यताउति यताउति गरेको पनि गर्नु पर्यो, तर पछि हुन्छ भनेको छ है। हो यस्तो यस्तो कमेन्ट गरिदिनु होला है, कति के इम्प्रुभ गर्नु सक्छु म त्यो गर्छु होला है पछि पछि बिस्तारै। अब हो यस्तै यस्तै कमी कमजोरीहरू के मिलेको छैन के मिलेको छैन भनेर यसरी भनिदिनु, त्यही अनुसारले मैले पनि त्यस्तै गर्छु है। अब अहिले त के भन्ने र, अब त्यस्तै छ सिचुएसन। अब बनाउनु पनि अब खासै प्रायःले दिँदैन नि त, त्यही भएर अनि भर्खर भर्खरको अलिकति स्टार्टरहरूलाई अलिकति दिँदैन, त्यही भएर पनि अलिकति गाह्रै हुन्छ होइन। अब त्यही हो, अब अहिले चाहिँ धेरै अब उ नगरौँ छोडिदिउँ, त्यो पछि पछि बिस्तारै भइहाल्छ, इम्प्रुभ गरौँला है म। तपाईँले जे होस् कमेन्टमा भन्नुभएकोमा धन्यवाद है। यस्तो यस्तो भन्दै गर्नु होला अब अरूहरूले पनि है कमेन्टमा, भोलि गएर मैले पनि इम्प्रुभ गर्न सक्छु है त्यसमा है। ल अब अहिलेको लागि चाहिँ यति है। अब म यताबाट अर्को ट्रिप हेर्छु, घरतिरको पाएँ भने पाएँ, पाएन भने घर नजिक नजिकको हेर्छु म है त। ल गाइस, अहिले चाहिँ यहाँ के भन्छ अरे भैँसबारीको यो ऊभित्र आइपुगेँ है म। लास्टै गाह्रो बाटो क्या यार यहाँ, साइडमा कस्तो कस्तो छिराइ छिरायो भने मैले त यार नसोच्ने नसोच्ने पनि हुन्छ यार कहिलेकाहीँ त यार। अनि के भन्छ अरे रिक्वेस्ट हेरिरहेको थिएँ होइन। अनि भैँसबारीको एउटा रिक्वेस्ट पठाएको थिएँ, अनि एक्सेप्ट भएको थिएन। अनि म अर्को रिक्वेस्ट हेर्दै थिएँ हेर्दै थिएँ हेर्दै थिएँ है। अनि एक्कासी कल आयो, कल आएर अनि त्यसपछि मैले चाहिँ अनि के को लागि होला भनेर अनि त्यसपछि उ गरेँ कि, अनि त्यो अघिको मान्छे केही सामान छुट्यो कि भनेर कल गरेँ कि जस्तो लागेर क्या होइन। अनि झरे मैले चाहिँ त्यो त्यस्तो भयो होला भनेर सोचेको पछि त अनि खै कता हो तपाईँ नआउने हो, अझसम्म हिँडेर हिँड्छ यताउति यताउति भन्न थाल्यो होइन। अनि पछि अनि रिक्वेस्ट गर्नुभएको छ तपाईँले, मेरो त रिक्वेस्ट एक्सेप्ट भएन, तपाईँले रिक्वेस्ट पनि एक्सेप्ट गरिसक्नुभयो हेर्नु त भनेर भन्यो। अनि ग्लिच भइरहेको रहेछ के अब। अनि पछि त्यहाँबाट कल आएपछि पो थाहा भयो। अनि त्यसपछि त अनि कहाँसम्मको हो तपाईँको यो ट्रिप भनेको हो, अनि भैँसबारी भने ए रोक्नु रोक्नु ल म हेरिहाल्छु भनेर भने है। अनि के क्यान्सल गरिदिउँ भन्दै थियो, अनि होइन होइन क्यान्सल गर्नु पर्दैन भनेर भनेको मैले चाहिँ। अनि के भन्छ अरे, अनि ठ्याक्क अनि छिटो छिटो गइदिएँ गइदिएँ गइदिएँ, फेरि बाटो फेरि लास्ट अप्ठ्यारो, फेरि त्यहाँ जाने पिकअप गर्नु जाने ठाउँमा पनि अप्ठ्यारो, अनि यहाँ लिनु जाने ठाउँमा पनि अप्ठ्यारो के। अनि लास्ट गाह्रो भएर भएर बल्ल तल्ल बल्ल तल्ल उ गरेँ यार। अब यहाँ पुऱ्याइदिएँ, अब अलिकति नरिसाउनु ल यताउति भनिहालेँ। अब त्यसपछि अनि अब तर के भन्ने हो र होइन। अब त्यही हो गाइस, अब म यहाँ घरमा अब जान्छु, पहिला त्यो बच्चाहरूलाई पनि लिएर अनि घरमा जान्छु, खानासाना खुवाइदिनु भनेको छ है। अब त्यति जाउँ, अनि त्यहाँबाट चाहिँ अनि जानु पर्ला जस्तो छ कामतिर। खाना अलिकति केही खाजा खाएर यार, केही खाएन, भोक लागिरह भने मलाई त। सो गाइस, यहाँ घरमा त्यो उताबाट फुच्चीहरू पनि लिएर आइसकेँ है मैले है। अब यहाँबाट मैले अब बल्खु जानुपर्ने काम छ होइन। अनि यताबाट त्यो अस्ति बर्थडे मनाएको थिएँ कि, अनि बर्थडे फुच्चेको, अनि फुच्चेको बर्थडे मनाउँदाखेरिको त्यो एउटा चुलोहरू लिएर आएको थिएँ, अनि भाँडाहरू लिएर आएको थिएँ, त्यो पनि पुऱ्याउनु जानु छ है। अनि त्यही पनि अब पुऱ्याउनु जानु छ। अनि यता एउटा डल्लुतिरको ट्रिप आयो है, घरमा बस्दा बस्दै अब त्यो डल्लुतिर जाउँ, अनि डल्लुबाट चाहिँ त्यहाँ बल्खुमा गएर पुऱ्याउँछु, कुलेश्वरनिर गएर है। डल्लुबाट त धेरै टाढा छैन नि त, त्यही भएर अब त्यहाँ गएर पुऱ्याउँछु। अब त्यही हो, दाईको उहाँ मैले अलिक दिदी बिरामी छ भने नि, दाई पनि खाना खान आउँदैछ यतै है। उता बनाउनु पनि भ्याएन, टेन्सन छ छुट्टै। त्यही भएर अब अगाडिबाट फेरि राइट भनेको छ है। है ल टिप हानेर आइपुगेँ है म। तेलको पनि क्या माया लाग्ने क्या अहिले चाहिँ होइन। अनि अब खासै अहिले टिप गरेको छैन मैले, नपा भन्दा पनि गरेको छैन। अब ट्याक्कै यता यो चुलो र अस्तिको त्यो भाँडाहरू दिन्छु है म त्यहाँ माइजूकोमा। अनि त्यहाँ माइजूकोमा त्यो दिएर अनि बल्ल अनि टिपमा अनि त्यसपछि भट्टाभट दुई चार टिप हान्छु। अनि त्यसपछि अनि के भन्छ अरे खाना खान जान्छु। कुलेश्वर रोड भनौँ न, कालीमाटी उता पछाडि भयो अरे, कुलेश्वर रोड भनौँ न अब। ल है गाइस, अब यता माइजूकोमा अब यहाँ ऊ पनि पुरा अब फेरि घरै जानुपर्ने हुन्छ। यो त्यहाँ त्यो दाइलाई पनि घर पुऱ्याइदिनु पर्ने हुन्छ, स्कुटर लिएर राख्ने ठाउँ पनि छैन क्यारे उता, त्यही भएर है। अब यहाँबाट यहाँ टिप पायो भने भनौँला है त। ल गाइज है, यहाँ टिप हेर्दैछु म, ल टिप पायो भने भनौँला है त। ल है, अब यहाँ गणेश मन्दिरबाट एउटा चौबारको टिप पाएको है, सब फेरि त्यो चिनेकैहरू रहेछ क्या फेरि। अब मासला पैसा नदिनु भयो भने चाहिँ फेरि अलिक किचकिचै हुन्छ क्या फेरि मासला। ब्लड मुन, ब्लड मुन रे, को रहेछ ब्लड मुन भनेको मासला? आयो को रहेछ यतिखेर चौबार जानुपर्ने भन्दैछु त मासला यार। को भाइहरू पो, भाइहरू नै हो पर्नु त, त्यो पनि भाइहरूले मासला को को रहेछ यो मुजी तोरीहरू रहेछ। बस बस बस,
चारजना सुरेन्द्रहरू छ क्या।
के हो मा यो पो छ त ल।
के हो ल सबमा के को लागि जानु चौबार? खै भन त।
दाइ चक्लेट लाउनु खान्न ल।
नखाने चक्लेट नखाने भने यो लामो अनि
कस्तो थाहा पायो त गन्धले
पान त हट्दा त अहिले
को को
को
कतिजना हो?
हँ?
कतिजना?
पाँचजना या ए चारजना।
कतिजना?
मेरो
चढाउनु भन्छ खै।
के हो इन्ड्राइभ बुक गरेर आएको यो केटाहरू पो छ त।
इनड्राइभ गरेको ठेके पो।
चौबार रे खै
यिनीहरूले बुक गरायो रे भर्खरै।
यसो रमाइलो छ क्या दाइ।
त्यही लग भने खै। ल गाइस, अब चाहिँ यहाँ चौबारमा मैले टिप पुऱ्याइसकेँ है, त्यो भाइहरू नै रहेछ है सबै है। अब त्यो चाहिँ अब यहाँ मेरो इनड्राइभमा चाहिँ बुकिङ त्यो के अरे इनड्राइभ चाहिँ अर्कैको नाममा हो नि त, अनि त्यही भएर अनि गाडी बिग्रेको छ यार, बिच बाटोमा रोकेको छ है। अनि के भन्छ अरे त्यो मेरो दाइको यो के अरे एकाउन्ट हो नि त यो इनड्राइभ एकाउन्ट। अनि त्यसपछि दाइ होइन यताउति यताउति भनेर रहेछ कि। अनि त्यसपछि दाइ अनि मैले पछि नै आएपछि मैले ट्याक्सी चलाउँदो रहेछ भनेर रहेछ कि फेरि। अनि त्यसपछि अनि यहाँ पुऱ्याइदिएँ मैले केटाहरूलाई। अनि अब यहाँ घर जाँदैछु, घर गएर अब त्यो दाइलाई पुऱ्याइदिन्छु। अनि म पनि घरमा आएर खानासाना खान्छु है।